दशैँको लागि लामो दूरीको अग्रिम टिकट बुकिङ बन्द हुने भएको छ। बाढी पहिरोले सडक बिग्रिएको कारणले गाडी चलाउन समस्या हुने भन्दै यातायात व्यवसायीहरूले बुकिङ बन्द गर्ने तयारी गरेका हुन्। नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले पछिल्लो वर्षाले बस सञ्चालन गर्न समस्या भएकोले आजै सरकारसँग छलफल गरेर बुकिङ बन्द गर्ने तयारी भएको बताएका छन्। त्यसका लागि दिउँसो 3 बजे यातायात व्यवस्था विभागसँग उनीहरूले छलफल गर्दैछन्। काठमाडौँ जोड्ने मुख्य नागढुङ्गा क्षेत्रमा हिजोदेखि सवारी आगमन सुरु भए पनि गन्तव्यमा पुग्न सकेका छैनन्। हिजो साँझ काठमाडौँबाट हिँडेका गाडी नागढुङ्गा कट्न नपाएको उनको भनाइ छ। यातायात व्यवस्था विभागको समन्वयमा यातायात व्यवसायीहरूले गत शनिबारदेखि अग्रिम टिकट बुकिङ खुल्ला गरेका थिए। तर बाढी पहिरोले काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा ठूलो क्षति भएको छ। सडक र पुलमा क्षति हुँदा सवारी साधन सञ्चालन गर्न कठिनाई भइरहेको छ। 2 घण्टा सवारी आगमन रोकेर नागढुङ्गा नौबिसे सडक खण्डको पहिरो पन्साइँदैछ। पहिरोको कारण अवरुद्ध बनेको त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे सडक खण्ड सवारी आगमन सहज बनाउन पहिरो पन्साउने कार्य सुरु गरिएको छ। बिहिबार साँझदेखि परेको अविरल वर्षाका कारण ठाउँ ठाउँमा पहिरो खस्दा अवरुद्ध राजमार्ग आइतबार साँझ सञ्चालनमा आए पनि सो खण्डमा अझै धेरै ठाउँमा सडक एकतर्फी मात्रै भएकोले सवारी जाम लागेको छ।